श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्दहरू, सबैभन्दा पहिले तपाईहरूलाई मैले जानकारी दिँदै आएको यो 18 महापुराणको दैनिकी प्रवचन कार्यक्रम अन्तर्गत आज हामी तपाईहरूलाई अग्नि महापुराणमा के छ भन्ने विषयको चर्चा गर्दैछौँ। यो अग्नि पुराणमा विशेष गरेर यो अग्नि पुराण भगवानका अनन्य भक्त भएका वशिष्ठ ऋषिलाई अग्निदेवता भगवानले वर्णन गर्नुभएको हुनाले यसको नामै अग्नि पुराण हो। शौनक आदि गरेका 88,000 ऋषिमुनिका बीचमा सुत पौराणिकले वाचन शुभारम्भ गर्ने बेलामा पहिले ओम नमो भगवते वासुदेवाय भगवान वासुदेवलाई प्रणाम गर्नुभयो। सरस्वती मातालाई अग्निदेवता भगवानलाई प्रणाम गर्दै श्रियं सरस्वतीं गौरीं गणेशं स्कन्दमेश्वरं ब्रह्माणं वह्निमिन्द्रादीन् वासुदेवं नमाम्यहं भन्नुभयो। पहिला श्रिय लक्ष्मी सरस्वती गौरी गणेश स्कन्द कुमार ईश्वरम भगवान शङ्कर भोले बाबा, ब्रह्मा अग्नि इन्द्र वासुदेव भगवान आदि गरेका सम्पूर्ण देवतालाई नमाम्यहं म नमस्कार गर्दछु। नमस्कार गर्दै उहाँले सुत पौराणिकका सानिध्यमा पहिला शौनक ऋषिले प्रश्न गरे बापत सुत पौराणिकले आज्ञा गरिबक्सियो, हे ऋषिदेव हो, सारा सारो हि भगवान विष्णु सर्गादि कृत विभो ब्रह्माहमस्मि तं ज्ञात्वा सर्वज्ञत्वं प्रजायते। हे ऋषिदेव हो, यो सारभन्दा पनि सार भगवान श्री हरिको मनोहर लीलाले सम्पन्न भएको यो अग्नि पुराण हो। यो अग्नि पुराण भगवानका अनन्य भक्त भएका वशिष्ठ ऋषिले अग्निदेवतालाई प्रश्न गरेपछि अग्निदेवता भगवानले आज्ञा गर्नुभएको यो महत्त्वपूर्ण पुराण छ। यसमा तब तपाईहरूलाई मैले अहिले बताइसकेँ आदरणीय भक्तजनहरू, अग्नि पुराण विशेष गरेर जसमा 15,400 श्लोकले सम्पन्न भएको अग्नि पुराण छ, जसमा अध्याय क्रम अन्तर्गत 382 अध्याय छ। कारण श्लोक सङ्ख्या थोरै भए पनि अध्याय सङ्ख्या धेरै छ। कारण अध्याय छोटो छन् तर कथा वाचन अति महत्त्वपूर्ण कथा छ। यसको पहिलो अध्यायमा मङ्गलाचरणका साथ ऋषिहरूप्रति प्रश्न गर्नुभएको छ र सुखदेवले तब वेदव्यासले सुखदेवलाई र यता अग्निदेवताले वशिष्ठ भगवानलाई बताउनु, वशिष्ठ ऋषिलाई बताउनु भएको विद्याको सार महत्त्वपूर्ण कथा वशिष्ठले अग्निलाई प्रश्न गर्नुभयो र विष्णु प्रभावको विषयमा चर्चा गर्नुभयो, सोध्नुभयो। र दोस्रो अध्यायमा मत्स्यावतार भगवानको चरित्र, वैवस्वत मनुका पालामा भगवानका मूर्ति साक्षात्कार, हयग्रीव अवतारका चरित्र पनि यसै पुराण वर्णन गरिएको छ। देवताहरूलाई दुर्वासाद्वारा परेको श्राप अनि जसका प्रभावबाट समुद्र मथनका कथा, देवता र दानवका बीचमा उत्पत्ति भएको अमृत, भगवान शङ्कर भोले बाबाको कृपाद्वारा मोहिनी अवतार भगवानले प्राप्ति गर्नुभएको, मोहिनी भगवानले अमृत खुवाएपछि देवताको विजय, दैत्यको परास्त, यही कथा सुनेका भोले बाबाले त मोहिनी अवतार भगवानको दर्शन गर्नका लागि जानुहुँदा भगवान शङ्कर भोले बाबा स्वयं मोहमा पर्नुभएको चरित्र अग्नि पुराणमा वर्णन गरिएको छ। राजा पुरन्दरको चरित्र, वराहरू भगवानका कथा, हिरण्याक्ष वधको चरित्र, नृसिंह अवतार भगवानका महिमा, त हिरण्यकश्यपको संहार, प्रहलादको विजयको प्रसङ्ग, भगवानका अवतार प्रसङ्ग अन्तर्गत जमदग्निका कोखमा वंशमा परशुराम भगवानको अवतार र भगवान श्री परशुरामले गर्नुभएका समग्र लीलाको सँगसँगै राम अवतारको चरित्र, राम भगवानले गर्नुभएको लीलाको प्रसङ्गमा पहिले रामायणको आरम्भ बालकाण्डबाट शुभारम्भ गर्नुभयो। दोस्रोमा अयोध्या काण्ड वर्णन गरिएको छ। तेस्रोमा गएर अरण्य काण्ड, चारौँमा किष्किन्धा काण्ड, पाँचौँ सुन्दर काण्ड, छैटौँ युद्ध काण्ड अनि सातौँ उत्तरकाण्ड र अनि भगवान कृष्णको चरित्र प्रश्न, कृष्ण भगवानको लीला चरित्र प्रसङ्ग अन्तर्गत भगवानले भारत भूभारलाई हरुका गराउनका लागि पृथ्वीमा अवतार लिनुभएदेखि लिएर गोलोकधाम सवारी भएसम्मका कथा यही अग्नि पुराण वर्णन गरिएको छ। जसमा महाभारतको मनोहर लीला चरित्र अन्तर्गत महाभारतको कथाको आरम्भमा सोम उत्पत्तिदेखि लिएर दुर्योधनको अहङ्कार पर्यन्त, दोस्रो अध्यायमा पाण्डु र कुरुवंशको युद्ध, युद्धमा कौरवंशको संहार, पाण्डवले राज्य प्राप्ति, प्रजा तब राज्य प्राप्ति गरिएका पाण्डवको यज्ञ कार्यहरू, यज्ञको सम्पन्न पश्चात अथवा स्वर्गारोहणको यात्रा, भगवानको बुद्ध अवतारको चरित्र, कली अवतार भगवानका प्रसङ्ग, जाति शङ्कर वेद वेद धर्म निरूपणका विषयको चर्चा, सृष्टिका महिमा, कश्यप जन्म, जगत सृष्टिका महिमा, भगवान विष्णुले गर्नुभएका समग्र लीलाको चरित्र अन्तर्गत विष्णु भगवान सन्तुष्टका लागि गर्ने भगवानका उपासनाका विधिहरू, नवग्रह पूजाका विधि अनि तिल दातिलादि हवनको विधिहरू, हवन गर्दा गरिने कार्यको विशेषता, दीक्षा दानका महिमा, मन्त्रदानका महिमा, अष्टचत्वार संस्कारका विधिहरू, षोडश संस्कारका महिमा, भगवानका उपासनाका लागि गरिने बनाउने मण्डलाकार अर्थात् रङ्गबलीको चर्चा, अग्नि हवन हवनादि कार्यक्रमको महत्व, लक्ष्य हवनको महिमा, कोटि हवनका महिमा, बापी कुपतगाडादि अर्थात् धारा पँधेरा पाटी पौवा निर्माण, झन्डोत्तरण, देवताका पूजा उपासनाका विधि अनि हवनादि विधि, घरको गृहवास्तुका विधि, मण्डप वास्तुको प्रसङ्ग र यस्ता प्रकारले शिव पूजाका महिमा, शिवजीका लागि गरिने हवनका प्रतिनीतिहरू, यस्ता चरित्रहरू विस्तार गरिएको यो अग्नि महापुराण अति महत्त्वपूर्ण मध्येको एक पुराण हो, जहाँ अव्रत स्नानका विधिदेखि लिएर वास्तु पूजाका समग्र चरित्र वर्णन गरिएको छ। तीर्थयात्राका महात्म्य, पुष्करादि तीर्थको महिमा, हरिक्षेत्रका महिमा, कुरुक्षेत्रका महिमा, प्रयाग काशीका महिमा, नर्मदा नदीको महात्म्य, गयाको महात्म्य, गया यात्राका प्रसङ्ग, भारतवर्ष पुण्यभूमिको महिमा, जम्बुद्वीपको चरित्र, जम्बुद्वीपभित्र रहेका द्वीप लोकालोक पर्वतको महिमा, सम्पूर्ण भूमण्डलदेखि लिएर अन्तरिक्षमा रहेका ग्रह मण्डलका वर्णन गरिएको यो अग्नि पुराणमा विशेष गरेर यात्राका महिमा पनि वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, यसै पुराणमा तब भगवानका पूजाका विधि र अनेकौं प्रकारका उपासनाका विधिहरू, कर्मकाण्डका विशेष महत्त्व र अनि विवाहका वैवाहिक सम्बन्धका कार्यक्रम, गृहस्थी धर्मका चरित्रहरू, द्रव्य शुद्धिका कार्य लागि गरिने कर्म, द्रव्य शुद्धि, क्रिया शुद्धि, मनशुद्धि, चित्त शुद्धिका कर्महरू, यज्ञका प्रभावबाट प्राप्ति गरिने शक्ति पुण्यका उपासनाका विधिहरू अग्नि पुराणमा विशेष महत्त्व दिएको छ। नवग्रहलाई कुन कुन ग्रहलाई कस्तो कस्तो समिधाका हवन गर्नुपर्छ भन्ने विषयमा चर्चा गरिएको छ र पापीहरूले पाउने नारकी गतिहरू, पापलाई प्रायश्चित गर्नेका लागि गरिने कर्मका विधिहरू, सम्पूर्ण पाप प्रायश्चित विधि पनि यसै पुराणमा वर्णन गरिएको छ। र यहाँ प्रतिपदाका महिमा, द्वितीयाका महिमा, तृतीया, चतुर्थी, पञ्चमी यी आदि गरिएका हरेक तिथिको महत्त्व र कुन कुन तिथिमा भगवानका उपासनाको विधिहरू के कस्ता छन् भन्ने विषयमा अष्टमी, नवमी, दशमीका विधिहरू, नक्षत्रघात पर्वका विधिहरू, शुक्ल मास समयमा महिनाका प्रत्येक महिनामा गरिने देव पूजाका महिमा, भीष्म पञ्चक महिमा, अगस्त्यार्घ दानका महिमा, व्रतादि समुच्चय ग्रहणादि फलहरू ग्रहण लागेका बेलामा दान दिनाले गरिने पुण्यका महिमा, महादान दानका महिमा, मेरु पर्वत दानका तुल्य पुण्यदाता तिलदानका महिमा, गायत्री उपासनाका विधि, गायत्री पुरस्करणबाट प्राप्ति गरिने शक्ति उपासना, गायत्री पुरस्करणबाट प्राप्ति गरिने पुण्यका महिमा, हरेक मन्त्रका पुरस्करणका विधिहरू अग्निपुराणमै वर्णन भएको छ। अग्निपुराणमा राजधर्म, जातिधर्म, कुलधर्म, वंशधर्म, धनुर्वेदका कथा, धनुर्वेदका कथन अनि धनुर्विद्याका उपासनाका विधि, धनुर्वेद खड्ग चर्म धारणका महिमा, नयनादि विचार व्यवहार कथन आदि गरिएका विषयमा पनि यहाँ वर्णन गरिएको छ। अनि दानहरूमा छाता दानदेखि लिएर जुत्ता दानसम्मका महिमा र राजा पूर्वका लीला चरित्र, पूर्वका वंशमा जन्मेका महापुरुषहरूका चरित्रहरूले सम्पन्न भएको यो अग्निपुराणमा गौशालाको शान्ति, अश्वशालाको शान्ति र यी आदि गरिएका क्षेत्रको शान्तिका साथसाथमा अधर्म अर्धसमवृत्ति निरूपणम, देवालय निर्माणका विधिहरू। आदरणीय भक्तजनहरू, अब हरेक पुराणमा प्राय पञ्चसर्ग पञ्चगम जो लक्षणले हरेक पुराण पञ्च आदरणीय भक्तजनहरू हरेक पुराण पञ्च लक्षणले सम्पन्न भएकै छन्। त्यसमा पनि अग्नि पुराणमा विशेष कर्मकाण्डलाई महत्त्व दिएको र यहाँ शान्ति पूजाका विधिहरूलाई धेरै धेरै महत्त्वपूर्ण वर्णन गरिएको छ। यसै पुराणमा स्वर्ग वर्गका कथा, अव्यय वर्ग, नानार्थ वर्ग, भूमि औषधि वर्ग, नृप नक्षत्र विट शूद्र वर्ग, ब्रह्म वर्ग, क्षेत्र विट शूद्र वर्ग, सामान्य लिङ्ग आदि गरिएका जो वर्णन गरिएको यहाँ अम्बरकोशको विषयमा धेरै धेरै प्रकारका शास्त्र जो वर्णन गरिएको छ। अम्बरकोशको, व्याकरणको, तब काव्यशास्त्रको, छन्दशास्त्रको, अलङ्कार शास्त्रका पनि अग्नि पुराण वर्णन गरिएको छ। र यो हरेक अलङ्कार शास्त्रदेखि लिएर काव्यशास्त्र, ज्योतिषशास्त्रदेखि लिएर अम्बरकोशसम्मका सबै विषयमा वर्णन गरिएको हुनाले यो विद्यार्थीहरूका लागि अध्ययन गर्नेका लागि भने यो साह्रै महत्त्वपूर्ण पुराण छ, जसमा जुन पुराण श्रवण गर्नाले सकल मनोकामना सिद्ध हुन्छ। यो विषयमा अग्नि पुराणको सम्पन्न भइसकेपछि अथवा पारायण श्रवण गराइसकेपछि सारा ऋषिहरूलाई तृप्ति गराउनका लागि सुत नामेका पौराणिकले आज्ञा गरिबक्स्यो, हे ऋषिदेव हो, यो अग्नि पुराण हो। अब अग्नि पुराणको महात्म्य सुन्नुहोस्। अग्नि रुवाच, अग्नि पहिले अग्नि देवताले भन्नुभयो, आग्नेय ब्रह्मरूपन्ते पुराणम कथित मया। यो ब्रह्मरूप भएको जो पुराण छ आग्नेय पुराण, यो मैले तपाईँहरूलाई बताएँ, मतलब तपाईँलाई बताएँ भनेर वशिष्ठलाई अग्नि देवताले आज्ञा गरिबक्सिन्छ। भन्नुहुन्छ, सप्रपञ्च निष्प्रपञ्च विद्याद्वयमयं महत् ऋक् यजु सामार्थ वाख्या विद्या विष्णु जगत जनी छन्द शिक्षा व्याकरण निघण्टो ज्योतिराख्यका निरुक्त धर्मशास्त्राभि मीमांसा न्याय विस्तरा आयुर्वेद पुराणाख्य धनुर्गन्धर्व विस्तरा विद्या शैवार्थ शास्त्राख्य वेदान्तान्य हरिर्महान इतेषां चापरा विद्या परविद्याक्षरं परम यस्य भावोखिलं विष्णु तस्य नो बाधते कलि अनिष्टा तु महायज्ञा न कृत्वापि पितृस्वधाम्। कृष्णमभ्यर्चनाभ्यक्त नैनाशो भाजनं भजेत् सर्वकारणमत्यन्तं विष्णुं ध्यायन्न सीदति। अन्यतन्त्रादिदोषोत्थो विषयाकृष्टमानस कृत्वापि पापं गोविन्दं ध्यायन् पापे प्रमुच्यते। तद्ध्यानं यत्र गोविन्द सा कथं यत्र केशवं तत्कर्म यत्तदर्थीयं किमनै बहुभाषितै। आदरणीय भक्तहरू, के भन्नुभयो अग्नि देवताले भने, यी जति पनि शास्त्र व्याकरण उपनिषदहरू छन्, जति पनि न्याय शास्त्रहरू छन्, यी सबै शास्त्रहरूभन्दा तद्ध्यानम यत्र गोविन्द सा कथम यत्र केशव अरे। हेर्नुहोस् है, सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ यही छ, ध्यानै भगवान श्रीहरिको ध्यान र अनि कीर्तन केशवको कीर्तनभन्दा ठुलो दुनियाँमा अरू केही पनि छैन। तत्कर्म यत्तदर्थीयं किमनै बहुभाषितै न तत्पिता न पुत्राय न शिष्याय गुरुद्विज परमार्थ परम ब्रूयाद यदते ते मयोदितम्। संसारे भ्रमता लभ्यं पुत्रदार धनं वसो सुरिश्च यथैवान्य नोपदेशो द्विजेदृश। पुत्रदारै मित्रैर्वा किं मित्र क्षेत्र बान्धवै उपदेश परो बन्धु हृदयशो यो विमुक्तय। द्विविधोद्भूत मार्गोयं दैव आसुर एव च विष्णुभक्ति परो दैवो विपरीत तथासुर। एतत् पवित्रमारोग्यं धन्यं दुःस्वप्ननाशनं सुखप्रीतिकरं नृणां मोक्षकृद्यत्तवेरितम्। येषां गृहे लिखित्वा च आग्नेयं हि पुराणकं पुस्तकं स्थास्यति सदा तत्र नेशो रूपाद्रवा। के भन्नुभयो? किं पुत्र दारै मित्रै वा किं मित्रे क्षत्र बान्धवै उपदेश परो बन्धु हृदय हि विमुक्तये। जसले मुक्ति हुने उपदेश दिन सक्दैन भने दाजुभाइ, इष्टमित्र, कुल कुटुम्ब, नातागोता यी सबैको के प्रयोजन भयो र के महत्त्व भयो र आदरणीय दर्शकवृन्दहरू, आदरणीय भक्तजनहरू, यसकारण समग्र दुःस्वप्नलाई नाश गर्नेवाला, सकल मनोकामना सिद्धि दिनेवाला, जन्म मृत्यु जरा व्याधिका दुःखबाट छुटाउनेवाला त इदम आग्नेय पुराण महत्व, आग्नेय पुराण महान छ। जसले यो आग्नेय पुराणलाई यसां गृहे लिखितम आग्नेयमी पुराणकम, यो पुराण आग्नेय पुराणलाई लेखेर घरमा राख्छन् भने पुस्तकमा स्थास्यति सदा तत्र नेषु उपद्रवा, उसका घरमा कुनै उपद्रव हुँदैन, कुनै कष्ट हुँदैन। किम तीर्थैर् गोदानैर्वा किम यज्ञै किम उपोषितै आग्नेयं यहि शृण्वन्ति अहन्य हनिमानवा। किम तीर्थै दानैर्बारे, किन तीर्थका यात्रा गर्नु पर्यो, के दानका कुरा गर्नु पर्यो, के को यज्ञका कुरा गर्नु पर्यो? हेर्नु, जसले आग्नेय पुराण सुन्छ भने त सबै तीर्थ व्रत दान धर्म यज्ञ यज्ञ आदि गरेको सबै पुण्य आग्नेय पुराणले नै कृपा गर्नेछ। यो ददाति तिल प्रस्थं सुवर्णस्य च मासकं शृणोति श्लोकमेकं च आग्नेयं तदमाप्नुयात्, तदाप्नुयात् भन्नुहुन्छ नि। हेर्नु, जसले हरेक दिन यो ददाति तिल प्रस्तरे, एक प्रस्थ तिल हरेक दिन दिनै दान गर्नाले, सुनका पर्वत एक महिनासम्म नित्य सुवर्ण दान गर्नाले जो जति पुण्य मिल्छ त्यो पुण्य त प्रत्येक दिन दिनै आग्नेय पुराण श्रवण गर्नाले, पारायण गर्नाले मिल्दछ। अध्याय पठनाञ्चस्य गोप्रदानं विशिष्यते अहोरात्रकृतं पापं श्रोतुमिच्छो प्रणश्यति। कपिलानां सते दते यद्भवे ज्येष्ठ पुष्करे आग्नेयं पुराणं हि पठित्वा फलमाप्नुयात्। प्रवृत्तं च निवृत्तं च धर्मविद्या द्वयात्मकम् आग्नेयस्य गुणपुराणस्य शास्त्रस्य समं हि नहि। पठनाग्नेयम् आग्नेयं नित्यं शृणुन्वापि पुराणकं भक्तो वसिष्ठ तनुज सर्वपापै प्रमुच्यते। नोपसर्गा न चानर्था न चौरारि भयं गृहे तस्मिन् स्यात्यत्र चाग्नेय पुराणस्य हि पुस्तकम्। न गर्भहारिणी भीति न च बालगृहागृहे यत्राग्नेय पुराणं स्यात् न पिशाचादिकं भयम्। शृणुन् विप्रो वेदविष्या क्षत्रियं पृथिवीपति हृद्यमाप्नोति वैश्यश्च शूद्रश्चारोग्यं ऋच्छति। यः पठे शृणुयात् नित्यं सदृश्यं विष्णुमानस ब्रह्माग्नेय पुराणं स तत्र नश्यत्युद्रवा। दीक्षान्तरिक्ष भौमाद्य दुःस्वप्नाद्याभिचारका ये चान्य दुरितं किञ्चित् तत्सर्वं हन्ति केशव। पठत शृणुत पुंस पुस्तकं यतो महत् आग्नेयं श्रीपुराणं हि हेमन्ते यशृणोति वै। प्रपूज्य गन्धपुष्पादैरग्निहोष्टमफलं लभेत् शिशिरे पुण्डरीकास्य वसन्ते च समेधजम्। ग्रीष्मे तु वाजपेयस्य राजसूयस्य वर्षति गोसहस्र सरसि फलं तत् पठतो यसौ। आग्नेयं पुराणेमो भक्त्याग्रे च पठे नरः यो अर्चय च वसिष्ठेह ज्ञान एकेन केशव। यस्याग्नेय पुराणस्य पुस्तकं तस्य वै जय लिखितं पूजितं गेहे भुक्तिमुक्ति करेस्ति। इति कालाग्निरूपेण गीतं मे हरिणा पुरा आग्नेयं हि पुराणमयि ब्रह्मविद्याद्वयस्पदं विद्याद्वय वसिष्ठेदं भक्तेभ्यः कथयिष्यसे। वसिष्ठवाच व्यासाग्नेय पुराणं ते रूपं विद्याद्वयात्मकं कथितं ब्राह्मणो विष्णु अग्निना कथितं यथा शारददेवै च मुनिभिर्मह्यं सर्वार्थदर्शकं पुराण अग्निना गीत माग्नेयं ब्रह्मसंहितं। यः पठे शृणुयाद् व्यास लिखेद्वा लेखयेदपि सावैद पठेद्वापि पूजये धारयेदपि सर्वपापविनिर्मत व्रत कामधिमं व्रत लेखयेत पुराणमे वेद दद्याभिर्भवोत्तम स ब्रह्मलोकमाप्नोति कुलानां शतमुद्धारेत्। एक श्लोक पठेदस्तो पाप पङ्काति विमुच्यते। तस्मा व्यास सदा श्राव्यं शिष्यैव सर्वदर्शनं सुखादि मुनिभ्यः साधन श्रोतुकामै पुराणकम् अग्रय पठितं ध्यात शुभस्यातु भूतिमुक्तिकामानयतो नमस्तस्मै येन गीतं पुराणकं व्यासवाच वसिष्ठेन पुरा गीतं श्रुतै तत् मयोदितं पराविद्या पराविद्या स्वरूपं परमं परमाग्नेयं दुर्लभं रूपं प्राप्यते भाग्यसमयोतै ध्यायन्तो ब्रह्म चाग्नेयं पुराणं हरिमागतं विद्यार्थी श्रीनस्य तथा विद्या राजार्थिनो गता पुत्र पूर्ण सन्ति नाश्रय आश्रयं गता सौभाग्यार्थी च सौभाग्य मोक्ष मोक्ष मोक्षार्थिनो गता लिखन्तो लेखयन्त च निष्पाप श्रियं गता शुक्ल पहिला मुखै श्रुताग्नयं च आग्नेयन्तु पुराणकं शुक्ल पहिला सोम मुखै मुखै श्रुतमाग्नेयन्तु पुराणकं रूपं चिन्तय तासे भक्तिमुक्ति न संशय स्थापयत्व च शेष भक्ते वाच पुराणकं श्रुतवाच व्यास प्रसादमाग्नेय पुराण श्रुतमातराग्नय ब्रह्मरूपं हि मुनय शौनकादय भवन्तो नैमिषारण्ये यजन्तो हरिमेश्वरं चन्ति म सदयायो ततसा वसद मुधिरितम् अग्निना प्रोतम् आग्नेय पुराण वेदसंहितम्।
ब्रह्मविद्यादयोपेतं भुक्तिदं मुक्तिदं महत् नास्मात् परतरा सारो नास्मात् परतरा सुविध नासा परतरो ग्रन्थो नासा परतरं गति नासा परतरं सास नासा परतरा श्रुति नासा परतरं ज्ञान नासा परतरा स्मृति नास्मात् परतरो याग मोस्ति नास्मा विदा परास्ति नासा परतरं स्यात् सिद्धान्तो न परम मङ्गलम्। नारत परवस्ति वेदान्त पुराण परम परमन्दितं नासा परतरं भवो विदति वस्तु दुर्लभं नग्नयं हि पुराणस्मि सर्वविद्या प्रदर्शिता। सर्वे मत्स्यावताराद्यां गीता रामायणान्तिह हरिवंश भारत च नवसर्ग प्रदर्शिता। आगम वैष्णव गीतं पूजा दीक्षा प्रतिष्ठया पवित्र रोहण दिनी प्रतिमा लक्षणादिकं प्रसाद लक्षणाद्यञ्च मन्त्र वै भुक्ति मुक्तिदा तथैवागमन स च सातय सौर एव च मण्डलानि च वस्तु च मण्डलानि च वस्तु च मन्त्राणि विविधानि च प्रतिसर्ग चारु गीतो ब्रह्माण्ड परिमण्डलं गीतो भुवनको सा च दिव वर्षादि नगा गया गङ्गा प्रयागादि तीर्थ महात्म्यमी हरेतं ज्योतिचक्र ज्योतिषादि गीतो युद्ध युद्ध जयारणव मन्वान्तर देहो गीता धर्म वर्णाधिकस्य च असौ च द्रव्य शुद्धि च प्राचितं प्रदर्शितं धर्म धर्म राजधर्म दान धर्म व्रतानि विविधानि च व्यवहार शान्तय च ऋग्वेदादि विधानकं सूर्यवंश सोमवंश धनुर्वेद च वैदकं गन्धर्व वेदोर्थ शास्त्रं मीमांसा न्याय विस्तरा पुराण साङ्ग महात्म्य छन्द व्याकरण स्मृत अलंकार निघण्टु च शिखाकल्प इदोदित नैमित्तिकं प्राकृतिको लयात्यन्तिक स्मृत वेदान्तं ब्रह्म विज्ञान योगो ह्यष्टाङ्ग इरित स्तोत्रं पुराण महात्म्य विद्या अष्टादश स्मृता ऋग्वेदाद्य परा ह्यत्र परा विद्या क्षरं परं सप्रपञ्च निष्प्रपञ्च ब्राह्मणो रूपमीरितम् इदं च दशसहस्रं शतकोटि प्रविस्तारं लोकै दैवतस्य पुराण पठते सदा लोकानामित कामेन संक्षिप्य गीतभमग्नेन ब्रह्म सर्वं सर्वं ब्रह्मेति जानी ध्वं मुनय सनकादय शृणोति श्रावयेद वापि य पठेत् अपि य पाठयेदपि शृणुयात् श्रवणाद् वापि य पठेत् पाठयेदपि लिखे लेखपयेद् वापि पूजयेत् कीर्तयेदपि पुराणपाठकं चैव पूजयेत् प्रयतो नृप गोपहिरण्यदानादै वस अलङ्कार तर्पणे तं सम्पूज्य लभेत् चैव पुराणश्रवणात् फलं पूर्णान्ते च वै कुर्यात् दवश्यं द्विजभोजनं निर्मल निर्मल प्रात सर्व्यार्थ सकुलं स्वर्गमाप्नुयात्। सरयन्त्र पुस्तकाय सूत्रं वै पत्र सञ्चयं पट्टिका बन्द वस्त्रादि दद्यात् स्वर्गमवाप्नुयात्। यो दद्यात् ब्रह्मलोकी स्यात् पुस्तकं यस्य वै गृहे तस्योत्पात भयं नास्ति भुक्तिमुक्तिमवाप्नुयात्। यं स्मरत चाग्नेयं पुराणं रूपमैश्वरं श्रुतो गतं पूजितैश्च शौनकाद्यै हरिं ययो। हरि ओं तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। ओम इत्याग्नेयादि महापुराणे आग्नेय पुराण महात्म्य नाम त्रयस्या अधिक त्रिशततमोत्सवः। हरि ओम तत्सत्। आदरणीय भक्तजनहरू, यो पुराणमा के कति कथा छ, यो पुराण सुनेर के कति पुण्य मिल्छ, यो पुराणको महत्त्व कति छ भन्ने विषयमा यसै आग्नेय पुराणको अन्तिम अध्यायमा लेखेको महात्म्यबाट तपाईँहरू सबैले श्रवण गर्नुभयो। यो आग्नेय पुराणमा के लेखियो अन्तिममा भने सम्पूर्ण पुराण धर्मशास्त्र तीर्थयात्राको जति पुण्य हुन्छ त्यो सबै पुण्य हरिको भक्ति हरिको चिन्तनबाट नै प्राप्ति हुन्छ भन्ने विषयको चर्चा गर्दै हामीले अग्नि महापुराणलाई पनि यिनै कथाका बीचमा सम्पन्न गरेका थियौँ। श्री हरि शरणम। श्री।